अध्यक्ष दिलीप गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँको अध्यक्षतामा हामी यस कार्यक्रमलाई सञ्चालन गर्नेछौँ र साथै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका यसै वडा नम्बर 7 का वडा अध्यक्ष राममोहन आचार्यज्यूलाई नै हामी स्वागत गर्दछौँ। अनि उहाँलाई प्रमुख अतिथिको रूपमा हामीले यहाँ निमन्त्रणा गरेका छौँ। यसै गरी हाम्रो वडाका जनप्रतिनिधि वसुन्धरा लामिछानेज्यूलाई नै हामी स्वागत गर्दछौँ। यसै गरी तिनकुने टोल विकास संस्थाबाट आउनुभएका हाम्रो अध्यक्षज्यू गणेश श्रेष्ठज्यूलाई नै हामी स्वागत गर्दछौँ। यसरी भर्खरै हाम्रो राधाकृष्ण टोल विकासबाट हाम्रो ज्ञानेन्द्र शर्माज्यू नै आउनुभएको थियो र उहाँको व्यस्तताको कारणले उहाँ आफ्नो कार्यक्षेत्रतिर जानुभएको छ। उहाँलाई नै हामी मौखिक रूपमा अनि यहाँबाट हामी स्वागत गर्दछौँ। यसै गरी रापरकोट समाज घरबाट आउनुभएका अध्यक्षज्यू करुणा गुरुङज्यूलाई नै हामी स्वागत गर्दछौँ। यसै गरी एकात्मा समाज घरका अध्यक्षज्यू दुर्गा गुरुङज्यूलाई नै हामी स्वागत गर्दछौँ र विभिन्न हाम्रो निमन्त्रणाहरू स्वीकार गरेर आउनुभएका हाम्रा टोलवासीहरूलाई म यस सीताराम पुलमाथि तारजाली राख्ने उपभोक्ता समितिको सचिवको तर्फबाट सम्पूर्णलाई स्वागत भन्न चाहन्छु र यहाँहरूको उपस्थितिलाई हामी समिति तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै हामीले वडाबाट हामीलाई यस तारजाली राख्नको लागि सीमित रकम हाम्रो यस तारजाली राख्नको लागि परेको थियो र हामीले यस कार्यक्रमलाई सम्पन्न गरेका छौँ र यसको लागि हामी वडालाई धेरै धन्यवाद दिन चाहन्छौँ र यस समिति र टोलवासीहरूलाई हामी धेरै धन्यवाद दिन्छौँ। र छोटो आफ्नो मन्तव्य राख्नु हुनको लागि म पहिलोपटक भएको भएर अलिकति हुन्छ हामीलाई। अब यसै गरी हामीले यस उद्घाटनको कार्यक्रम राखेका छौँ अनि उद्घाटन गरिदिनुको लागि हाम्रो यसै वडाका अध्यक्ष श्री राममोहन आचार्यज्यूलाई हामी अनुरोध गर्न चाहन्छौँ। उहाँको बाहुल्यबाट हामीले यस तारजालीलाई रिबन काटेर उद्घाटन गर्नेछौँ। कृपया गरिकन हाम्रो उहाँलाई
कार्यक्रम हाम्रो हो।
र यसरी हाम्रो
ल यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद है।
सम्पन्न भएको छ। हामी सबले जोरदार तालीका साथ यसलाई उद्घाटन गर्नेछौँ।
मेरो मात्रै ठिक छ, बोल्नु बोल्ने। हेलो हेलो, धन्यवाद। यस कार्यक्रमका उद्घोषक सीतारामको पुलमाथि तारजाली राख्ने उपभोक्ता समितिका सचिव कुमार गिरीज्यूलाई आजको यस तारजाली राखिसकेपछि उद्घाटन कार्यक्रमका अध्यक्ष दिलीप गुरुङज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि वार्ड नम्बर 7 का वडा अध्यक्ष राममोहन आचार्यज्यू, त्यसै गरी विशेष अतिथि वडा सदस्य वसुन्धरा लामिछानेज्यू लगायत टोल विकास संस्थाका अध्यक्ष ज्ञानेन्द्र शर्माज्यू लगायत सम्पूर्ण आजको यस कार्यक्रममा पाल्नुहुने अतिथिज्यूहरू र सम्पूर्ण यस उपभोक्ता समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूमा सम्पूर्णमा बिहानीको न्यानो अभिवादन टक्राउँछु। आज खुसीको क्षणमा हामी यहाँ उपस्थित भएका छौँ, किनभने वार्ड नम्बर 7 ले 2079-80 को बजेटमा रातो किताबमा सीतारामको पुलमाथि तार आयोजन गर्ने यो समय आएको छ र सर्वप्रथम त हामी यो पुलमा जसरी तार जाली राखिसकेपछि यहाँ हुने दुर्घटना हुन्थ्यो, यहाँबाट यो पुल जाली नराख्दा फेरि त्यो पुलबाट माथि मान्छेहरू हामफाल्ने धेरै भएको थियो र त्यति मात्र होइन, फोहोर पनि फाल्ने गरेर यहाँ दुर्गन्धित बनाएको थियो। त्यसले गर्दाखेरि यो तार जाली राखिसकेपछि त्यसको न्यूनीकरण भएको छ। त्यसले गर्दाखेरि म तिनकुने टोल विकास संस्थाको तर्फबाट वडा अध्यक्ष लगायत वडा अध्यक्षको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी नै तपाईँहरूको साथ सहयोग हामी यो टोल विकास संस्था, यो तिनकुने टोल विकास संस्थालाई हुनेछ र यो पुलमा हुनेछ। यहाँ अत्यन्तै आवश्यकता छ, यहाँ सिसी क्यामेराको आवश्यकता छ। यसलाई हामीले सिसी क्यामेरा राख्यो भने यहाँ हुने विभिन्न फोहोरहरू अनि त्यति मात्र नभइकन अन्य कुराहरू पनि निगरानी राख्नको लागि सिसी क्यामेराले अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि आगामी आउने बजेटमा अथवा यही बजेटलाई अब आउने आर्थिक वर्ष, यो आर्थिक 80-81 मा यो वडा अध्यक्षको टिमले यहाँ सिसी क्यामेरा राखेर यहाँ मात्र नभइकन हाम्रो यो चोक चोकमा माथि चोरचाउको पुलमा पनि आवश्यकता छ, त्यसलाई राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै यो कार्यक्रम गर्नको लागि त जुन उपभोक्ता समितिहरूले धेरै राम्रो काम गर्नुभएको छ। उपभोक्ता समितिमा काम गरिसकेपछि बसिसकेपछि धेरै दुःख हुन्छ। सबै मान्छेहरूले उपभोक्ता समितिमा गठेपछि ए खायो उ गर्यो भन्ने हुन्छ, तर धेरै गाह्रो छ। किनभने उपभोक्ता समितिमा गठन गरेर काम गर्दै जाँदाखेरि पैसा आफैले पहिला लगानी गरेर यो सम्पन्न गरिसक्नुपर्छ। त्यसपछि पनि इन्जिनियरहरूले भ्यालुएसन गर्दाखेरि उहाँहरूले जति काम गरेको छ त्यो अनुसारको मात्र उहाँहरूले लय गरेर इस्टिमेट गरेको अनुसार भएन भने त्यो काटिन्छ। त्यसले गर्दाखेरि यो काम गर्दाखेरि पनि थोरै काटेको भन्ने मैले सुनेको छु। त्यसले गर्दाखेरि।
प्रस्तुत गरिदिनु हुन यसै समितिका कोषाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँबाट हामीले यस आय व्ययको हिसाबहरू सुन्नेछौँ र हजुरहरूलाई लागेको गुनासोहरू केही छन् भने तपाईँहरूले पछि हाम्रो अध्यक्ष अनि हामी सचिव कोषाध्यक्षलाई तपाईँले सोध्न सक्नुहुनेछ। उहाँद्वारा अब हामी आय व्ययको हिसाबहरू सुन्नेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालक। यस तारजाली कार्यक्रमका उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रा पोखरा वडा नम्बर 7 का वडा अध्यक्षज्यू, जनप्रतिनिधि वसुन्धरा लामिछानेज्यू, भारीपाटन आमा समूहका अध्यक्ष पवित्रा जीसीज्यू, तिनकुने टोल विकासका अध्यक्ष श्री गणेश श्रेष्ठज्यू र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक न्यानो अभिवादन गर्छु। आज यस कार्यक्रमको यो तारजालीको खर्च आय व्यय विवरण सुनाउन गइरहेको छु। हाम्रो यो वडाबाट हामीलाई यो रकम हस्तान्तरण भएको रकम परेको 2 लाख थियो। त्यसमा चाहिँ हाम्रो उपभोक्ता समितिले उपभोक्ताहरूले जनसहभागिताद्वारा हाम्रो ब्याङ्क ब्यालेन्स अलिकति राख्नुपर्ने भएको थियो र हामीले 22,340 राखेका थियौँ। त्यो जनसहभागितालाई पनि फिर्ता गरेका छौँ र हाम्रो यो कामको हेरफेर गरेर वडाले चाहिँ हामीलाई 1,83,340 हामीलाई दिएको थियो। त्यसमा चाहिँ ठेकदारलाई हामीले 1,65,000 बुझाएका थियौँ। विविध खर्च हाम्रो 1,575 लागेको थियो। बाँकी रकम हामीसँग 16,765 बचेको थियो हाम्रो। अनि यो फोहोर राख्ने कार्यक्रम पनि यहाँ फोहोर मैला नफालौँ भन्ने कार्यक्रम हामीले फेरि पछि ल्याएका थियौँ। यसको खर्च पातामा 1,200, एङ्गल जडानमा 3,000, रङमा 2,300 गरेर 6,500 खर्च भएको थियो। जम्मा बाँकी रकम अहिले हामीसँग 10,265 बाँकी छ। त्यही नै हो हाम्रो यो। धन्यवाद।
हुन्छ, हाम्रो मन्तव्य राखिदिनु भनेर।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज यस तारजाली लगाउने हाम्रा अध्यक्ष दिलीप दाई, साथै वडाबाट पाल्नुभएका हाम्रा वडा अध्यक्ष राममोहनजी, साथै हाम्रो वसुन्धरा बहिनी, साथै सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र बाबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई नमस्कार। र यो धेरै राम्रो काम भएको छ तारजाली लगाउने, यो सबैको प्रयास थियो यो लगाउने, तर कसैले पनि लगाउन सकेको थिएन। अहिले चाहिँ यो लगाउनेको काम सम्पन्न भयो, एकदम राम्रो हो। तर लगाउँदा लगाउँदा पनि मान्छेले चाहिँ यसमा माथिबाट फाल्ने यताउता कामहरू भइरहेको छ। अहिले ऊ माथिबाट फाल्ने भएर चाहिँ माथि चोरी नै अल्झिएर पनि बसिरहेको छ। मान्छेलाई चाहिँ हामीले चाहिँ के गरेर रोक्न नसकिँदो रहेछ,
Aux input.
के गरेर पनि रोक्न नसकिँदो रहेछ। तर मान्छेको दिमागमा अलिकति चाहिँ छोटो दिमाग भएको हुनाले जसरी हुन्छ हामीले चाहिँ हाम्रो घरको मैलो चाहिँ जसरी हुन्छ हामीले तर लगाउने, ल्याएर काहीँ न काहीँ ल्याएर फाल्ने भन्ने एउटा सिद्धान्त भएको हुनाले हामीले हाम्रो मान्छेहरूले चाहिँ यहाँ
यो सीताराम पुलमा तार जाली राख्ने कार्यक्रमको समुद्घाटन कार्यक्रममा छौँ। यो कार्यक्रमका सभाध्यक्ष आदरणीय दिलीप सर, जनप्रतिनिधि वसुन्धरा लामिछाने लगायत सबै आदरणीय सम्पूर्ण यो जुन उपभोक्ता समितिमा रहेर प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने लगायत सबैलाई सर्वप्रथम त म पोखरा महानगरपालिका वडा नम्बर 7 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अघि धेरै कुरा गरिसक्नुभयो, यो तपाईँहरूको then हो। म सर्वप्रथम त जो उपभोक्ता रहनुभयो तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जागरुकता, तपाईँहरूको उत्सुकता, तपाईँहरूलाई आवश्यक थियो, तपाईँहरूले भन्नुभयो, तपाईँहरूले हामीलाई घचघचाउनु भयो र अनि यो बल्ल बन्यो। यो आवश्यक थियो, बनाउनु पर्ने थियो, पहिल्यै भन्नुपर्ने थियो। हामीले ढिलो भएको छ, राम्रो भएको छ। अब अघि धेरै कुरा आइसक्यो, सिसी क्यामेरा बत्तीको कुरा गर्नुभएको छ। तपाईँहरूका ती कुराहरूले हामी छिटै नै पुरा गर्ने म आज प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। किनभने अब हामी वडालाई उज्यालो वडा बनाउँदैछौँ, चोक चोकमा सिसी क्यामेरा राख्दैछौँ भने यो ठाउँमा सिसी क्यामेरा राखेर दुई चारजनालाई मिडिया मार्फतै कारवाही गराउँछ अनि कसले फाल्छ फोहोर। सबैले चेतनाको विकास हुनैपर्छ। यहाँ मान्छेले अटेरी गर्नुभएको छ, अटेरी जसले गर्नुभएको छ उहाँलाई एक दुई पटक यही ठाउँमा तपाईँ हामी नै बसेर धेरै थोरै उहाँलाई सजाय लगाउँ। सजाय लगाइसके पछाडि उहाँले हामीले आज मितेरी पुलबाट यसरी फोहोर फाल्दै गरेको फलाने व्यक्तिलाई यति रुपियाँ, यति हजार, यति सय रुपियाँ हामीले जरिवाना गऱ्यौँ भने त्यो जरिवाना सहित हालौँ मिडियामा। त्यो पछाडि यहाँबाट फोहोर फाल्ने कुरा निर्मूल हुने कुरा यहाँहरूमा राख्न चाहन्छु। तसर्थ यो ठाउँ अघि उहाँले पनि भन्नुभएको छ, यी दुइटा चाहिँ फाल्नुपर्छ भन्ने सल्लाहले फालौँला। हामीले एयरपोर्टको छेउको पनि फालेका थियौँ, यसलाई विचार गरौँ। फालिसके पछाडि राख्न अप्ठ्यारो हुन्छ, राखिसकेको कुरा फाल्ने कुरामा पनि तपाईँहरू यहीँ बस्नुहोस्, यो आवश्यक छ छैन के छ तपाईँहरूले सल्लाह गर्नुहोस्, फाल्न पर्यो भने वडा तपाईँहरूसँग सँगसँगै रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। जुन आज यहाँहरूले तार जालीको एउटा उद्घाटन गरेर विधिवत रूपमा यहाँहरूले चाहिँ खर्चको विवरण पनि यहाँ सार्वजनिक गर्नुभयो, त्यसको लागि म यो समितिप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
सुटुक्क चिज छ नि त हाम्रो त,
र यहाँहरूका कुनै पनि समस्या यो क्षेत्र विशेष गरी घारीपाटन सबै पाँचवटै वडा बनाउने क्रममा वडा परिवार तपाईँहरूसँग सँगसँगै रहेर अगाडि पछाडि नै हामीसँग वडा परिवार छ।
एयरपोर्टको जस्तो होइन नि, ट्रक हिँडिहाल्छ।
वडा यो उद्घाटन कार्यक्रममा यहाँहरूले बोलाउनु भयो, यो समिति अध्यक्ष लगायत त्यो समिति यहाँ रहेर जो जसले प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नु यहाँहरूप्रति वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दै यहाँहरूलाई वडाले उच्च मूल्याङ्कन गरेको।
म पनि यहाँबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। धन्यवाद।
धन्यवाद सचिवज्यू। आज यस सीताराम पुल तारजालीको उद्घाटन कार्यक्रममा र उपाध्यक्षज्यू, त्यसै गरी हाम्रो अतिथि महानगर वडा नम्बर 7 का अध्यक्ष राममोहन सर, त्यसै गरी एकता समाजका अध्यक्षज्यू, त्यसै गरी रातोकोट समाजका अध्यक्षज्यू, त्यसै गरी टोल सुधार समितिका अध्यक्षज्यू,
यो भोक लाग्यो,
त्यसै गरी तिनकुने आमा समूहका अध्यक्षज्यू, त्यसै गरी घारीपाटन टोल सुधारका अध्यक्षज्यू लगायतका सबै आआफ्नो तह र तब्कामा रहनुभएका सबै नेतागणहरू र यहाँ समाजसेवी सम्पूर्ण सम्पूर्णमा म शुभ बिहानी भनौँ, 10 बजिसकेको छ।
घाम त लागेको छ।
शुभ बिहानीको म हार्दिक न्यानो अभिवादन टक्राउँछु। र यो साँच्चैको हामी पोखरामा छौँ। यो पोखरालाई सुन्दर नगरी पोखरा हामी भनिरहँदा अचम्मै लाग्छ मलाई, मनमा एक्लै कल्पना गर्छु हामी कहाँ छौँ। अझै पनि हामी पोखरामा रहेर पनि यस्तो मुटुमा आएर हामी फोहोर फाल्न सक्ने कतिको हिम्मतवाला मान्छे हो। तर म देखिरहेको छु यहाँनिर मेरै साथीहरूलाई पनि मैले देखेँ र यहाँ मेरो मिसेसले पनि यहाँ समातेर 5000 रुपियाँ जरिमाना गराएको रेकर्ड पनि छ। अब सबिन भाइलाई थाहा छ, यहाँ हामी सदियौँदेखि यहाँ ड्युटी बसेर चौतारामा ड्युटी बसेर चोर पक्रेर समातेर बिजुलीको पोलमा सिस्नो पानी लगाएको रेकर्ड पनि छ। यो सीतारामको पुल त्यही सीतारामले यो यति चाहिँ गर्नुभयो। यो एउटा बन्दरगाह छ, यो सिङ्गापुर जस्तै हो। यति बिजी रोड छ, यहाँ काम गर्नलाई निकै गाह्रो रहेछ। यहाँनिर तार बाँध्दा पनि तल खस्यो भने जिम्मा छैन, भोलि अध्यक्षको कसको नेतृत्वमा भन्ने कुरा यहाँ एकदमै गाह्रो भयो। लड्न आउँछ, आँखा देखाउँछ, काम गर्नुभन्दा पनि यहाँनिर सहजीकरण गर्नुभन्दा पनि अप्ठ्यारोपन धेरै रहेछ। त्यसले गर्दाखेरि जसले जसले सहयोग गर्नुभयो मेरो टिमले यहाँनिर यो कामको लागि आज सम्पन्न गरेको छौँ। र यसै गरी हाम्रा वडा अध्यक्षले पनि एक बच्चामै यस्तो यस्तो छ भन्ने बित्तिकै उहाँले भन्नुहोस्, तपाईँले भन्नु पऱ्यो, म चाहिँ बजेट दिने मेरो काम हो, तपाईँले काम गर्नुहोस् भनेर एकै वचनमा उहाँले यो सहयोग गर्नुभयो। तर पोखराको मान्छे बुझिदिएको भए यहाँ 2 लाख रुपियाँ हामीले अनावश्यक खर्च गरिआएको म देख्छु। किन यो 2 लाख रुपियाँ हामीले भूकम्प पीडितलाई अथवा कुनै डेङ्गु पीडितलाई अथवा हाम्रो कसै कुनै पनि सुकुम्बासी प्रगतिनगरलाई दिने भए कति राम्रो आशिष हामीले पाउँथ्यौँ। तर यो व्यक्ति यस्तो नबुझेको होइन, यो पोखरामा बुझेको नाम अध्यक्ष आउँछ, भोलि केही घटना घट्यो भने को अध्यक्ष थियो भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि यहाँ आज वडा अध्यक्ष आइदिनु भयो। मेरो भनाइले पनि अलिकति उहाँले मिसअन्डरस्ट्यान्डिङ लिनुभयो होला। मैले 9 गते 9 बजे पर्सि कहिले हिजो हो कि कहिले मैले फोन त गरेको हो, उहाँले कसरी बुझ्नुभयो, अलिकति ढिलै भयो, ठिकै छ, केही छैन, उहाँ व्यस्त त हुनुहुन्छ। आज हामीले शनिबार भनेको शनिबारको पनि धेरै बिजी भएको हुनाले अहिले यो महामारी आँखाको रोग निक्लिरहेको छ, त्यसले ज्वरो विभिन्न चाहिँ रोगहरू आइरहेको छ। त्यसले गर्दाखेरि हामी धेरै जमघट हुनु पनि हुनुभएको छैन। त्यसले गर्दाखेरि हामीले छोटो छरितोमा आज यो हार्का सम्पाङ जस्तै र एउटा हाम्रो मेयर हर्कबहादुर, उपमेयर हर्कबहादुरले जस्तै रुखमुनि बसेर हामीले एउटा जनताको काम गर्छु भन्ने एउटा व्यक्ति हुनुहुन्थ्यो। त्यस्तै हामीले कुर्सी टेबल नलागिँदैन आज चाहिँ वडा अध्यक्षको साथमा हामीले जलपान पनि गर्नेछौँ। त्यही अब यसलाई चाहिँ तपाईँहरूले स्वीकार गरिदिनु होला र सबैले मनन गरिदिनु होला। म यहाँ एउटा माग के गर्दैछु भने अझै पनि यही हो, वडा अध्यक्षलाई यहाँ सिसी क्यामेरा हामीले हालिसकेको भनेर लेखिसकेको छ, तर हाल्ने माग गर्ने होइन कि यहाँ सिसी क्यामेरा हाम्रो छ भनेर भन्नुपर्छ। सिसी क्यामेरा हाम्रो यहाँ फिट छ भनेर हाम्रो लेखिसकेको छ र छिटै हुन्छ। र एउटा लाइटको बत्तीको पनि मैले कुरा राखेको छु आफ्नो पर्सनली। भन्नुहोस् तपाईँले म 10 दिनभित्र सेन्सर लाइट भनेर उहाँले वचन दिइसक्नुभएको छ। उहाँलाई धेरै धन्यवाद। उहाँले भनेको कुरालाई एकदम तत्कालै 500 एक्सन गर्नुहुन्छ, मलाई थाहा छ। यस्तो वडा अध्यक्ष पाउनु हामीले काम गर्नलाई सहजीकरण हुन्छ, बिना बजेटको कुनै काम हुँदैन। त्यसले गर्दाखेरि सबैले साथ दिएर यो टोललाई, हाम्रो यो घारीपाटन तिनै क्षेत्रलाई सुन्दर नगरी पोखरा बनाउने हाम्रो चाहिँ चाहना हो। यसलाई पोखरालाई एउटा स्मार्ट सिटी भनेर मात्रै यो भाषण स्मार्ट सिटी एउटा गौरवशाली योजना र यहाँनिर इन्जोय जोन भनेर विभिन्न चाहिँ भाषण गरेर विदेशबाट आएर कहाँबाट सिकेर आउँछ, यो भाषणले मात्रै काम बन्दैन। र यो फोहोरको लागि मैले अनुरोध गर्छु फेरि वडा अध्यक्षलाई भोलि नै तत्कालै गाडीको व्यवस्था गर्नु होला। एउटा केटा खोजेर हामीले यो ल्याएर भएन भने अघि नै एकजनाले भनिसक्नुको फोहोर आइपुग्न थाल्यो, यो बल्झेर आउँछ। त्यसले गर्दा यो तत्कालै उठाएन भने फेरि यहाँ डम्पिङ साइट हुन्छ भन्ने मलाई 100% थाहा छ।
हामी आइएदेखि होइन, हामी आउनुपर्छ।
त्यसले गर्दा आज तारजाली यो राम्रो समाप्ति पनि सम्पन्न भएको मलाई लाग्छ। यो तारजालीले धेरै मान्छेहरूलाई सुविधा र कति मान्छेले हामीले भन्नुभयो काम गर्दै जाँदाखेरि यसरी चाहिँ राम्रो काम गर्यो भन्दाखेरि मनमा पक्कै पनि गौरव लाग्छ, खुसी लाग्छ। र यहाँ भन्नुलाई सजिलो छ, काम गर्न निकै नै यो हिसाबमा लेनदेनमा कुनै कमी कमजोरी छ भने भन्नुहोस्, पछाडि कुरा नगर्नु होला। केही मनमा लागेको कुरा यहीँ भन्नुहोस्। कुनै भ्रष्टाचारी म एक कप चिया खानेवाला छैन, त्यसले गर्दा भ्रष्टाचारको विरोधी हो। कुनै पनि मित्रहरूले त्यस्तो नसोचिदिनु होला। समाजसेवा गर्छ भने नितान्त आफ्नो चाहिँ भावनात्मक लिएर हिँड्नुपर्छ। यदि पैसा कमाउनु छ भने व्यवसाय गर्ने हो, बिजनेस गर्ने हो, तर समाजसेवा गरेपछि समाजलाई चाहिँ आफ्नो then त दिनुपर्छ, तर कुनै लोभ लालचमा काम गर्ने म राम्रो लाग्दैन, म गर्दैन गर्दैन, म गरेको पनि चाहन्न। त्यही राजेन्द्र लिङ्गदेनले भन्छु, म आमाको रगत पिए जस्तो म मान्छु, बरु मेरो चाहिँ खर्च जाओस्, म बरु सेवा गर्छु, तर मैले एक कप चिया खानेको कुनै रेकर्ड छ भने भन्नुहोस्। कुनै पनि साथीले त्यो नसोचिदिनु होला, सबैले मिलेर गर्ने हो। म त्यसमा साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर साथ दिनेछु र भन्दै मेरो आजको यो कार्यक्रमलाई यहीँ अन्त गर्ने घोषणा गर्दै सम्पूर्ण आइदिनु भयो र जलपान यहाँनिर अलिकति मैले चियाको व्यवस्था गरेको छु, त्यो ग्रहण गरिदिनु होला म भन्दै मेरो भनाइलाई यहाँ अन्त गर्छु। धन्यवाद।
यहाँ।